हामी धरान छाताचोकमा छौँ। छाताचोकको यो पुरानो अस्पतालको प्राङ्गणमा रहेका छौँ र यहाँ चाहिँ विशेष गरेर जुन सुकुम्बासीहरूको आन्दोलन रहेको छ, सुकुम्बासीहरूलाई चाहिँ डोजर लाएर जसरी घरबार विहीन गर्यो भनेर बेघर गरियो र उहाँहरूलाई कष्टकर जीवन र विकल्प बिनाको चाहिँ उहाँहरूलाई जसरी विस्थापित गरियो त्यसको विरोधमा चाहिँ देशैभरि आन्दोलनहरू भइरहेको छ। विभिन्न किसिमको नारा, जुलुस, र्यालीहरू, कोर्ट सभाहरू भइरहेको छ र कहीँ राँके जुलुसहरू पनि भइरहेको अवस्था हामीले देखिरहेका छौँ। र अहिले धरानमा पनि राँके जुलुसको तयारी हुँदैछ भन्ने कुरा हामीलाई जानकारी भएकोले गर्दाखेरि हामी यो प्राङ्गणमा आएका छौँ। र केही समयमा धरानमा चाहिँ विशेष गरेर यो चाहिँ संयुक्त रूपमा चाहिँ धरानभित्रको रहेको सुकुम्बासी बस्तीका सबै बस्तीहरूबाट चाहिँ स्वतःस्फूर्त उहाँहरू आउनुभएको छ र आन्दोलनको लागि तयारी हुनुहुन्छ।
सुकुम्बासीमा जन्मिने मान्छेको भोट चाहिँ एक हुने दुई हुने होइन भन्नुहुन्छ नि, अथवा लिगल हुने सुकुम्बासीको भोट चाहिँ नहुने, अर्काको धनीको घरमा जन्मिनेको चाहिँ हुने भन्नुहुन्छ नि। भने सुकुम्बासीको भोट चाहिँ त्यति अमूल्य रहेछ धरानमा, होइन सर?
हजुर, धेरै धेरै हामीले वर्षौँदेखि हामीलाई पुराना दलले हामीलाई भोट ब्याङ्क बनाइरहे। विशेष गरेर नेपालभरिका भूमिहीन दलित वर्गहरू, अव्यवस्थित वर्गहरूको चाहिँ हामीले चाहिँ भोट ब्याङ्क, एक प्रकारको भोट ब्याङ्कै बनाइरहे है। त्यो कारणले गर्दाखेरि जनता, यहाँ नेपालका जनता, विशेष गरेर हामी निम्न वर्गका जनताहरू चाहिँ अब हामी चाहिँ दिक्क मानेर चाहिँ अहिलेको नयाँ एउटा माहौल आँधी हुरी लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ कि भन्ने हेतुले चाहिँ अब वर्षौँदेखि हामी पिछडिएका वर्ग हौँ, जसले चाहिँ हामीलाई पुराना दलले भोट ब्याङ्क मात्रै बनाइरहे। जब भोट ब्याङ्क भोट जुन चाहिँ चुनाव आउनुभन्दा अगाडि एउटा फालिदिन्छन्, एउटा मुद्दा फालिदिन्छन्, तपाईँहरूलाई म सुकुम्बासीको के अरे घर धनी पूर्जा दिन्छु भन्ने, तर भोट उनीहरूको भोट जितिसके पछाडि हालत उही रह्यो। त्यही कारणले गर्दा दिक्क मानेर एकदम एक प्रकारको अब चाहिँ परिवर्तन हुनुपर्छ भनेर नेपाली जनताले चाहिँ दुई तिहाईको सरकार दियो। तर दुई तिहाईको सरकारले सोचे भन्दा जस्ट अपोजिट कामहरू गरिदिँदैछ। त्यसको खबरदारीको रूपमा हामी अब अव्यवस्थित सुकुम्बासी भूमिहीन दलित वर्गले अब हामीले यस्तै प्रकारका कार्यक्रमहरू अब अगाडि बढाउँदैछौँ।
तपाईँको पनि घर सर सुकुम्बासी ओइलानीमा हो?
हो, म पनि वडा नम्बर 5 को सुकुम्बासी अव्यवस्थित भूमिहीन दलित वर्गको समुदायभित्र म पनि एक।
तपाईँ सर कसरी ओइलानीमा बस्नुभयो?
मैले भन्दै गरेँ, हामी प्रथम त यो सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरू भूमिहीनको, सुकुम्बासीको, अव्यवस्थितको र दलित समुदाय हामी भन्दै हामी सुकुम्बासी होइनौँ, हामी
हेलो, सम्पूर्ण आज यहाँ उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बाबाहरूलाई हामीले तोकेको आजको र्याली सञ्चालन हुनेछ भनेर म जानकारी गराउन चाहन्छु।
हामीले मान्छेहरू अब त्यहाँबाट विस्थापित नजिकको सहरमा, नेपाली सरकारको जग्गामा भोगचास गरेर नेपालको नजिकको सहरमा शिक्षा, स्वास्थ्य सेवा सुविधा लिनलाई चाहिँ नेपाल सरकारको जग्गामा भोगचास गर्दै आएर चाहिँ बसिएको समुदायलाई चाहिँ हामी अव्यवस्थित भनिन्छ।
त्यसै बाहिर हुनुहुन्छ भने भित्र केन्द्रित भएर अबको केही मिनटपछि हामी यहाँबाट भानुचोक प्रस्थान हुनेछौँ भनेर म जानकारी गराउन चाहन्छु। भित्र आइदिनको लागि अनुरोध गर्न चाहन्छु
त्यसमा म अव्यवस्थित हो।
तपाईँ सुकुम्बासी होइन, अव्यवस्थित हो। यो सुकुम्बासी र अव्यवस्थित भनेको चाहिँ के रहेछ सर?
म सुन्नु, अब सुन्नु, म प्रश्न मैले बुझेअनुसार म प्रश्न गर्छु।
यो ठुलो चर्चाको विषय बनेछ अहिले, प्रश्न पारिदिनु न।
सुकुम्बासी भनेको 3 पुस्तादेखि नेपाल अधिराज्यभर उहाँहरूको नाममा एक पैसा पनि भन्नाले उहाँको नाममा एक रोपनी जग्गा पनि नभएको अवस्था 3 पुस्तासम्म नेपालभरिको त्यो समुदायलाई चाहिँ सुकुम्बासी भनिन्छ है।
3 पुस्ता।
3 पुस्तासम्म नेपालको कुनै पनि क्षेत्रमा उहाँहरूको जग्गा नभएको मान्छेहरूलाई सुकुम्बासी भनिन्छ। अव्यवस्थित भनेको कहीँ कतै हाम्रो बाजे अथवा 3 पुस्तामा बाजेको हुनसक्छ, बुवाको हुनुहुन्छ, सायद आफ्नै हुनसक्छ, तर हाम्रो दूरदराजमा छौँ है। जस्तै बाँदर लडी मर्ने भिरमा हाम्रो जग्गा छ, तर त्यो जग्गा भयो भन्दैमा हामीले त्यो यदि ठिकै छ, यो सरकारको पनि दोष हो नि त। दूरदराजको गाउँमा शिक्षा स्वास्थ्य सेवा सुविधा हरेक भरपुर भए त हामीलाई यो सुकुम्बासी अव्यवस्थितको ट्याक्स दिएर डर होइन नि त, हामीलाई बाध्यता हो। यो नेपालको जुन अहिलेदेखि पहिलाको सरकारले दूरदराजको गाउँमा यातायात, शिक्षा सेवा सुविधा भरिपूर्ण रूपमा भयो, हामी यता हामी तराई भेग अथवा नजिकको सहरमा आउनुपर्ने बाध्यतै थिएन। त्यो कारणले गर्दाखेरि हामीले यो भूमि के अरे सुकुम्बासी, अव्यवस्थित, दलितको ट्याग झेल्नु भनेको हाम्रो बाध्यता हो।
र दिनको लागि म अनुरोध गर्न चाहन्छु।
म एउटा कुरा भन्न चाहन्छु।
र ब्यानरको पछाडि ब्यानर बोक्ने आदरणीय दिदीहरू दाईहरूले अलिकति यात्रालाई छिटो हिँडेर अगाडि बस्दिनु होला।
र दर्शकवृन्द, अब केही समयमा कार्यक्रम सुरु हुन लागिसकेको छ।
ब्यानर हजुर अगाडि, अनि ब्यानरको पछाडि चाहिँ हाम्रो राँके जुलुस तल ब्यानरको पछाडि लामबद्ध भएर हामी तल झर्नेछौँ भनेर म जानकारी गराउन चाहन्छु। र ब्यानर बोक्ने हाम्रा नेतृत्वज्यूहरूले आजको राँके जुलुसको नेतृत्व अगाडिको बाटो चाहिँ नेतृत्व गर्नेछ भनेर म जानकारी गराउन चाहन्छु। त्यसैले ब्यानरको पछाडि सबैले अलिकति फराकिलो किसिमको बनाएर
यतै आउनु न, यता बिचबाट कसरी गाडी गइरहेको छ, कसरी खिच्नुहुन्छ हौ? ल अब नेपाल बसोबास बस्ती संरक्षण समाज विस्थापितहरूको क्षतिपूर्ति सहित पुनर्वास र विकल्प बिनाको जबरजस्ती उठीवास विरुद्ध राँके जुलुस आयोजक बस्ती रक्षा आन्दोलन परिचालन समिति संयुक्त रूपमा रहेको छ। यो चाहिँ धरानको सम्पूर्ण बस्तीहरूको चाहिँ संयुक्त रूपमा यो आन्दोलन भएको छ। मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर भनेर ब्यानर यहाँ देख्न सक्नुहुनेछ दर्शकवृन्द।
राँके जुलुसमा सहभागी हुनुहुने आदरणीय अभिभावकज्यूहरू, हाम्रो राँके जुलुस अब केही समयपछि हामी अगाडि बढ्नेछौँ भनेर म जानकारी गराउन चाहन्छु। र यो तपाईँको हाम्रो ब्यानरको पछाडि रहेर र ब्यानर चाहिँ अलिकति उसको हिँड्नको लागि म अनुरोध गर्न चाहन्छु।
लागि प्रस्थान हुनको लागि अनुरोध गर्दछु र हामी हतार नगरिकन एकबद्धताको साथ कसैलाई पनि डिस्टर्ब नगरिकन एकबद्धता लामे भएर अगाडि बढ्नेछौँ। र दाजुभाइ तथा दिदीबहिनीहरू कोही अशक्त हुनुहुन्छ भने, कोही अपाङ्गको साथ हुनुहुन्छ भने भिडभाडको बिचमा भटपटास नगरिकन आफ्नो गन्तव्यलाई धैर्यताका साथ अगाडि बढ्न हुन पनि अनुरोध गर्दछु। र दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामी एकबद्धताको साथ अगाडि आएर आफ्नो स्थानमा अब प्रस्थानको लागि तयार हुन पनि आह्वान गर्दछु। र हाम्रो नारा रहनेछ, म भन्ने छु कि तपाईँहरूले भन्नुहुन्छ भने आज एउटा भिन्नताको साथ हाम्रो नारा रहनेछ, तर त्यो नारालाई सबै भव्यताका साथ एकबद्धता भएर एकजुट बन्द गर, हत्या आतंक बन्द गर,
र दर्शकवृन्द,
रविको छाती हरायो,
प्रहरीहरू पनि तैनात अवस्थामा हुनुहुन्छ।
रविको छाती हरायो, बालेनले उठीबास गरायो, रविको छाती हरायो,
यहाँबाट निकालो निकालो निकालो,
बालेनले उठीबास गरायो। सुकुम्बासी सुकुम्बासी एक हौ, सुकुम्बासी सुकुम्बासी एक हौ, मरे च्यान बाँचे घर, मरे च्यान बाँचे घर, हत्या हिंसा बन्द गर, डोजर आतंक बन्द गर, रविको छाती हरायो, बालेनले उठीबास गरायो, डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, यस्तो सरकार चाहिँदैन, गरिबको उठीबास गर्न पाइँदैन, यस्तो सरकार चल्दैन,
कुद्नु कुद्नु।
गरिबको उठीबास गर्न
र यसरी प्रहरीले मसाल जुलुस चाहिँ निस्किँदै थियो भर्खर नगर अस्पताल, पुरानो छात्रको अस्पतालबाट। यहाँ चाहिँ सबै मसाल जुलुसहरू सबै यो चाहिँ उहाँ प्रहरीहरूले नियन्त्रणमा लिनुभएको छ। दर्शकवृन्द, नियन्त्रणमा लिएर यहीँ निभाउने कार्य भइरहेको छ। ल, कोही चाहिँ यसरी ल उहाँ उद्धव क्लिम हुनुहुन्छ। ल यसरी मसाल जुलुस निस्किरहेको छ। ल यहाँ यसरी निस्किरहेको छ दर्शकवृन्द मसाल जुलुस।
यस्तो सरकार चाहिँदैन, सुकुम्बासी उठ्न पाइँदैन, सुकुम्बासी उठ्न पाइँदैन। तामाङको दोषी बन्द गर, तामाङको दोषी बन्द गर। रविको छाती हरायो, रविको छाती हरायो। तामाङ सरकार राजीनामा दे,
राजीनामा दे,
तामाङ सरकार राजीनामा दे। बन्द हडताल बन्द
ल यहाँ पनि प्रहरीले
यस्तो सरकार चाहिँदैन, चोर आतङ्क
अब भानुचोकमा केही समयमै यो र्याली आइपुग्नेछ र हामीले थाहा पाएअनुसार, सुनेअनुसार चाहिँ देशी लाइनबाट पनि अर्को मसाल जुलुस आइरहेको छ र दुईतिरबाट यो मसाल जुलुसको र्याली जोडिनेछ। र दर्शकवृन्द, अहिले र्याली, मसाल र्याली भानुचोकमा आइपुगेको छ राँके जुलुस।
रविको छाती हरायो, बालेनले उठिवास गरायो, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, रविको छाती हरायो, बालेनले उठिवास गरायो, मरे जीवन बाँचे घर, मरे जीवन बाँचे घर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, मरे जीवन बाँचे घर, रविको छाती हरायो, बालेनले उठिवास गरायो, सुकुम्बासी सुकुम्बासी एक हौ, सुकुम्बासी सुकुम्बासी एक हौ, मरे जीवन बाँचे घर, रविको छाती हरायो, बालेनले उठिवास गरायो, बालेनले उठिवास गरायो, यस्तो सरकार चाहिँदैन, सुकुम्बासी उठाउन पाइँदैन, सुकुम्बासी उठाउन पाइँदैन, मरे जीवन बाँचे घर,
र यहाँ फेरि देशी लाइनबाट पनि मसाल जुलुस आएको छ। र यहाँबाट रोकेको छ, यहाँ मसाल जुलुस रोकेछ। ल,
बन्द गर, बन्द गर। बालेन तेरो पाराले, बालेन तेरो पाराले, नबनाइयोस्। हामी शान्तिपूर्वक आन्दोलन गरेको छौँ। यो आन्दोलनमा प्रहरी साथीहरूले पनि हामीलाई साथ दिनु हो, नभए हामी अर्को कदम चाल्नको लागि बाध्य हुनेछौँ भनेर म जानकारी गराउन चाहन्छु। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, भारतको बालेनको डोजर बन्द गर, बालेन तेरो पाराले, बालेन तेरो पाराले, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा प्रहरी साथीहरूले पनि बुझिदिनु पर्ने हुन्छ। यो शान्तिपूर्वक आन्दोलन मात्रै हाम्रो हो। तपाईँहरूको ज्यादाती र तपाईँहरूको यो खाले प्रविधिले हामीले अर्को कदम चाल्नु नपरोस् भन्नको लागि म प्रहरी साथीहरूलाई यहीँबाट चाहिँ चेतावनी दिन चाहन्छु। त्यसैले हाम्रो यो शान्तिपूर्वक हामी पीडित पक्ष हो।
हामी गरिब जनतालाई न्याय दे, हामी गरिबको छोराछोरीलाई न्याय दे। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। हामी यो देशको नागरिक हो, हामीलाई छिटो न्याय दे। हामीलाई यस्तो किन अन्याय गरेको? बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन शाह राजीनामा दे, बालेन शाह राजीनामा दे, बालेन सरकार राजीनामा दे। बालेन सरकार मुर्दाबाद,
सम्पूर्णलाई एकछिन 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 यो माइक अलिकति उता फर्काउनुहोस् त, यो इको आयो।
सरकार मुर्दाबाद।
र सम्पूर्ण हाम्रा बस्तीवासी अभिभावकहरूलाई यो हाम्रो कार्यक्रमको अगाडि साङ्लो बनाएर, हाते साङ्लो बनाएर देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। हामी अहिले न्याय खोजिरहेछौँ यो देशमा। भर्खरै मात्रै बनेको सरकारले, दुई तिहाईको सरकारलाई हामीले न्याय मागिरहेछौँ, शान्तिपूर्वक न्याय मागिरहेछौँ। आज संविधानको धारा धारामा धारा 37 र धारा 18ले प्रष्ट रूपमा सुकुम्बासी र अव्यवस्थितलाई व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ झगडा गर्न, हुलदुङ्गा गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भानुचोकमा उपस्थित भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, आज हामी कुनै स्वार्थको लागि राँके जुलुस बोकिरहेको छैनौँ। हामी कुनै स्वार्थको लागि यो भानुचोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यो सरकार, हामी यो देशको नागरिक हौ, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छौँ। र जो तपाईँहरूको माझमा जुन सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइँदैछ, के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनुको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो, हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो र हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतार्दा तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उद्घोष गर्न चाहन्छु। हो कि होइन भन्नुहोस्? तपाईँ हामी यो सत्ता जुन सुकुम्बासीलाई पटक पटक 19वटा आयोग बन्यो, जुन प्रजातन्त्र पछि 7वटा निर्वाचन भयो, त्यो निर्वाचनमा पटक पटक अहिलेको घन्टे भन्ने सरकारले पनि हामीलाई बाचा गरेर भोट मागेको हो कि होइन? हो। त्यसैले यो दलबाट, यो सत्ताबाट हामीलाई अधिकार प्राप्ति नहुने भएकोले गर्दाखेरि यही पारा हो भने सुकुम्बासी 70 लाख सुकुम्बासीले हाम्रो नेतृत्व अब हामीले सिधै चयन गर्नुपर्छ भन्नको पनि म उद्घोष गर्न चाहन्छु। र यसो भन्दै नेतृत्वज्यूहरूले पनि केही कुरा राख्नुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु। र संयुक्त र अखिल नेपाल सुकुम्बासी सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूले जुन अहिलेसम्म मैले पटक पटक भन्दै आएको छु, हामी नेपाल बसोबास बस्ती संरक्षण समाजबाट यो आन्दोलन नेतृत्व गरेको छौँ। हिजो हामीलाई पटक पटक भोटको लागि, पटक पटक आश्वासन गराउनको लागि, आन्दोलनमा कुद्नको लागि कुनै दलहरूले बोलाएको थियो होला, त्यो दलहरू आज मौन छ, तपाईँहरूले कुरा बुझ्नु होला। तर आज सुकुम्बासी सङ्घका हाम्रा चाहिँ नेतृत्वज्यूहरूले हाम्रो आन्दोलनमा एकबद्धता जनाएर तपाईँहरूको साथ दिएको पनि म जानकारी गराउन चाहन्छु। र सुकुम्बासी हाम्रा सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।